आमा आगो लाग्यो भने त। So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। अनि आजको भ्लग त्यति स्पेसल छैन, तर म आजको भ्लगमा हजुरहरूलाई स्पेसल बनाउने कोसिस गर्नेछु, किनभने आजको भ्लग चाहिँ मैले मेरो आफ्नो दिनहरू कसरी बितिरहेको छ त त्यो देखाउन जाँदैछु। आज म बिहान 5:30 बजी उठेँ, मुखसुख धोएर फ्रेस भएर अब चाहिँ म हजुरहरूलाई भ्लग स्टार्ट गरिसकेँ। भ्लग स्टार्ट गर्दा गर्दै घाम हिँड्दैन, ट्याक्क कस्तो दामी हुन्छ है बिहान बिहानको सुबाना चराहरू, अनि यो नेचुरल भाइब चाहिँ अति बवाल मजा आउँछ बिहानमा। सब चराचुरुङ्गीहरू यताउता कराइरहेका छन्। यो सिन, यो घरको हरियाली है, सँगसँगै मेरो भ्लगको स्टार्ट पनि भइसकेको छ गाइजहरू। फाइनल्ली उठेर मैले फर्स्टमा के नै गर्छु भन्ने कुरा, फर्स्टमा चाहिँ मैले भोक लागेको हुन्छ जसलाई पनि उठ्ने बित्तिकै, त्यस कारण मैले आफ्नो लागि खाना खाजा डाइटिङहरू किनकि बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ अन्डा बसाइसकेको छु एक साइडमा। अन्डा ट्याक्क तिनजनालाई तिनवटा अन्डा मैले बोइल गरेर राखेको छु भने मम्मीहरू दिदीहरू चिया खानुहुन्छ, त्यसको लागि चाहिँ मैले चिया पकाइनु पर्ने हुन्छ। अनि सधैँ म बिहान उठ्छु र खान्छु, त्यसपछि चाहिँ हामी सधैँ बिहानमा क्रिकेट खेल्ने गर्छौँ 6 बजीदेखि हाम्रो ग्राउन्डमा है, त्यो ग्राउन्डतिर जान्छु। आज चाहिँ शनिबार भएको भएर आज चाहिँ हाम्रो म्याच छ, क्रिकेट म्याच, त्यसको पनि केही झलकहरू म देखाउने छु। र आज बिहानदेखि साँझसम्म नै के के हुन्छ सबै कुराहरू म सकेको क्याप्चर गर्ने कोसिस गर्छु। अब सबै कुरा त सम्भव पनि हुँदैन क्याप्चर गर्न, जति कुरा सक्छु त्यति कुरा चाहिँ क्याप्चर गर्ने कोसिस गर्छु गाइजहरू। अनि हजुरहरूले आजको भ्लगलाई पनि माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा समाउँदै आजको भ्लग स्टार्ट भइसक्यो त गाइज। ल सो गाइज, अनि भर्खरै क्रिकेट म्याच खेलेर आइयो। अनि आजको म्याचमा चाहिँ हामीले जितियो एकदम बबाल पारामा, बबाल नसोचेकै तरिकाले जितियो एकदमै। लगभग 70 जति रनको अन्तरालमा हामीले म्याच जितियो, अल आउट गराइयो बबाल पारामा। मेरो हालत हेर्नु न फोहोर, ल यस्तो चाहिँ भर्खरै आएको गाइज, हातमुख पनि होइन, डाइरेक्ट नुहाउने भनेर। अनि सबैले खाना खाँदै हुनुहुन्छ, सबैको पालो पाएपछि लास्टमा मेरो पालो, म चाहिँ अलिक पछाडि पनि हेर्दै हो, भान्जी पनि हेर्दै हो, फेरि रुन्छ नि त, त्यही भएर अनि नुहाइ धुवाइ गरेर फ्रेस हुन्छ र खाना खान्छु। त्यसपछि अबको प्लानिङहरू के के हुन्छ त्यो म हजुरहरूलाई देखाउँछु है त। गाइज म चाहिँ मस्त सुतेर उठेँ, त्यसपछि अन्डा सन्डा खाएँ। बिहानै खान्थेँ, आज चाहिँ बिहान खाएको थिएन, त्यही भएर भर्खरै खाएँ। अनि अहिले चाहिँ मैले भर्खरै बारीहरूमा सबमा पानी हालेर सकाएँ, हेर्न सक्नुहुन्छ। यता पनि ट्याक्कै एउटा काम सकाएँ। अब चाहिँ दोस्रो लिन मम्मी जानुभन्दा चाहिँ म जान्थेँ। कहाँ हो? जाऊ त्यहाँभित्र, त्यही गाई चाहिँ त्यहाँभित्र हो त। अनि मम्मी सम्मी आएपछि ओट्स सोट्स बनाएर खानुपर्ने हुन्छ। अनि आज शनिबार, हजुर जुनमा गयो नि हुन्छ क्या, त्यहाँभित्र जाउँ न। अनि आज चाहिँ शनिबार थियो नि त, त्यही भएर मस्त मस्त सुतेँ। अब अरू बार भएको भए सुत्न पाउँथेन, कामसाम हुन्थ्यो। आज शनिबार भ्लग बनाएको नि त, त्यही भएर शनिबार चाहिँ बल खेलेर आएको, बोलिङ सोलिङ गर्दा हात दुखेको थियो कि। अनि मजा आउँछ त्यो टुर्नामेन्ट खेल्न। शनिबार शनिबार चाहिँ म्याच खेल्छौँ हामी, मजा आउँछ गाइजहरू होइन। बिहान बिहान अथवा बिहानमा उठ्न थालेको एकदम मजा आएर त्यो दिउँसो चाहिँ सुत्दिएँ। आज चाहिँ आएर खाना खाएर मस्त चिलमा सुत्दिएको, डह्रो मस्त निन्द्राले गर्मीले पसिनाले पुरै रुचेको थियो, त्यही पनि सुतेको म भनेपछि बुझ्नु न त्यो गर्मी छ गाइज, त्यही पनि पसिनै पसिना भएर पनि सुतेँ कि, थकेर जस्तो भएको थियो। अहिले चाहिँ आनन्द फिल भइसक्यो, आनन्द होइन। अहिले चाहिँ मस्त घरमै बसिरहेको छु, फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु, भान्जीहरू हेर्दै यताउता भइरहेको छ गाइज। कति हो त नि काम पनि यार, झ्याउलाइसक्यो यार। भर्खरै पानी आएर भएको, फेरि चिया पकाउनु लगाएर मलाई यार 6जना चिया पकाउँथेँ म चाहिँ ट्याक्कै। म चाहिँ चिया धेरै खाँदिनँ, मैले त दाइले चाहिँ त्यही हामीले सानो सानो कपमा, अरू सबलाई ठुल्ठुलो कपमा। अनि यो चिया खाना खाना बिस्कुट जस्तो नर्मली नास्ता हो यो चाहिँ। मलाई चाहिँ भोक लाग्छ लास्ट, ओट्स खान मन लागिरहेको क्या, हो त्यो ओट्स खाने बानी पऱ्यो नि त, पुरा भोक लागिरहेको मलाई। अनि सबैले चिया खाने, हामीले चिया खाइदिउँ चाख्दिउँ भनिदिन्छ सबैले पकाउँदा, त्यही भएर पकाउँदैछु। यसपछि बल्ल मैले ओट्स खाने, लास्ट भोक लाग्यो मलाई गाइज। आजको दिन यत्तिकै बितिरहेको। अब सानो कामले बजार जानु हो, फेरि बजार गएर आउँछु। त्यसपछि चाहिँ लगभग लगभग केही पनि हुँदैन, म मजाले घरमै हुन्छु शनिबारको दिन चाहिँ। आज कतै नि गएन, नभए चाहिँ शनिबारको दिन मिल्यो भने चाहिँ जङ्गलतिर गइन्थ्यो, कञ्चनगढीतिर यसो रमाइलो गरिन्थ्यो होइन, पानीमा आनन्द चिसो भएर बसिन्थ्यो। यहाँ ओभरै गर्मी छ कि यो टिन तातेर ओभरै गर्मी हुन्छ, त्यही भएर केही पनि गर्न सकिन्न, यस्तो छ बिजोग छ गर्मीको। अरू अब भोलि पर्सि आइतबार सोमबारदेखि त म फेरि बिजी, बिहान गयो क्रिकेट खेल्यो, दिउँसभरि कामै काम हुन्छ। अरू दिनको पनि म भ्लग लिएर आउँछु कन्टिन्यू हजुरहरूलाई। जिमको भ्लग पनि चाहिन्छ भने कमेन्ट बक्स खाली छ, एनिवे कमेन्ट गर्नु होला। अनि हजुरले योभन्दा अगाडिको भ्लग हेर्नुभयो होला, मैले 20 दिनमै बडी चाहिँ बल बनाएको थिएँ। सोल्डरको भाग र बाइसेपको भाग चाहिँ लगभग लगभग दामी चाहिँ बनिसकेको छ मेरो। ब्याक र अनि चेस्ट बनाउनु चाहिँ अलिकति टाइम लाग्छ। ब्याकको पनि सेप चाहिँ आइसकेको छ। मैले त्यो उसमा चाहिँ देखाएन होइन, थम्बनेलको फोटो मात्रै हाल्थेँ। एमएचएसको ज्यान देखाउनु पऱ्यो भने देखाउँछु म, तर कस्तो बिल्ला लाग्छ मलाई, खासै बने छैन नि त, बिगिनर हो अझै नि, त्यही भएर पछि पछि चाहिँ मैले देखाउँछु, बिफोर भर्सेस आफ्टर भनेर देखाउँछु खतरा तरिकाले। त्यही भएर जिमको भ्लग पनि कन्टिन्यू हाल्न भन्नुहुन्छ भने म कन्टिन्यू कोसिस गर्छु हाल्नको लागि है त गाइज। के गरेँ सरले?
ए बाइक यहाँ ल, अब उता उता साइडमा राख्नु उहाँ बाइक। पड्किन सक्छ क्या? ए इलेक्ट्रिक हो।
ए बन्द गरेको रहेछ कि खोल्न खोजेको नि?
अँ।
जिमको त के हो नि त
के दुई चार ठाउँमा बनाएको।
गाइजहरू, यहाँ आगो लागिरहेछ, दोकान चाहिँ पुरै बन्द रहेछ गाइज। के हो तालचाहरू फोड्दैछन् यहाँ आएको यहाँको मान्छेहरूले, जे भयो नि सेवा गरिरहन्छ नि भन्दैन। माथि यत्तिकै
अहिले आगो लागि त धेरै ठाउँमा बढिरहेको छ।
यहाँ आगो बलिराखेको थियो,
ख्याल गर्नुपर्छ त्यहाँ के भएको हो। त्यसले गर्दा भित्र केही कुरोहरू नजलोस्, त्यसको लागि सबैजना थोरै बढ्यो तर
बढी आगो लाग्यो।
पड्किने कुरा केही नहोस्।
हेर्दा हाम्रो हिउँको आगो बलिरहेको
अँ औडी बल्यो।
तातो होला। ए आउनुभयो। त्यत्रो गल्लै जान्छ त्यो झप्प जाँदै जान्दैन त्यो। गल्लै जाँदैन त्यो ल।
यहाँ आमा आगो लाग्यो भने त
पड्किन सक्छ।
पखाइ जानुपर्छ किन।
दमकल आइसक्यो। सब भ्याइसक्यो दमकल के अरे मान्छे अनि आइसक्यो दलमा दमकल आज भनौँ।
म अलिअलि भइहाल्छ नि।
ए अलिअलि यार भ्याचत्तै भयो यार। ल हाम्रो बर्दघाटको दमकल आइसकेको छ टिम। छ्याका हेर्नु न, म छ्यापिएको दमकल आएर भ्याचत्तै पारिदियो मलाई त यार। यहाँ म हेरेर त के भयो र यार।
फिचकिरी हान्यो फिचकिरी।
नोक्सान झन् धेरै नोक्सान हुन पाएन के। टाइमिङमा मान्छेले देखेर ताला फोडेर होइन सुरक्षित गरिदियो कि, नत्र भए एकदमै धेरै भयङ्करै लागेको थियो गाई आगो चाहिँ। मान्छेहरूले चाहिँ जे भयो नि एकदम टाइमिङमा खोलेर चाहिँ धेरै क्षति हुन चाहिँ पाएन क्या। ल बाबा हामी लगायत अब हामी जान्छौँ, हल्का हिलो पनि खाइयो, के गर्नु होइन, खानै पऱ्यो अलिअलि हिलो।
भ्याज कि भ्याज भयो।
हल्का हामी हिलो खाइसकेपछि सरसफाइ कार्यक्रम अब धारामा भइरहेको यहाँ। हेर्नु हालत कस्तो औरी छ्यापिएको भ्याचत्तै हेर्नु त मान्छे अझै पनि औरी भइरहन्छ त्यहाँ। तर दमकलले भन्दा पनि मान्छे चाहिँ टाइमिङमा आएर त्यो सटरको ताला फोडेर चाहिँ बहुत राम्रो काम गरेको हातमा। अनि हिलो खै भचत्त भचत्त भयो। अनि चाहिँ भयो यार। चाहिँ अनि भर्खरै बर्दघाट गएर पनि आइसकेँ। अनि अब चाहिँ मलाई अति भोक लागेर म चाहिँ ओट्स बनाइसकेँ गाइजहरू। हुन्छ ओट्समा चाहिँ मैले पिनट बटर, ओट्स अनि काजु बदामको धुलो। आज चाहिँ केरा थिएन, तर केरा चाहिँ हालिनँ, एउटा यत्तिको बनाएको छु। यो चाहिँ दाइलाई ट्याक्क दाजुभाइले अब सेम सेम ब्याच कि ब्याच खानुपर्ने हुन्छ गाइज। के गर्दा भोक लाग्छ लास्टै है। अब के भन्दा अरूभन्दा नि मेन चाहिँ प्रोटिन पुगाउनु पर्छ कि हाम्रो शरीरलाई। प्रोटिन पुगेन भने मसल बन्दैन नि त, फेरि प्रोटिन पुग्नुपर्छ। त्यो भएर दिनमा एक टाइम त मैले जसरी भए पनि ओट्स खानै पर्ने हुन्छ गाइस। अब मासु सधैँ खाइँदैन नि त। यो जिम जान थालेदेखि लास्टै धेरै खर्च गर्नु थाल्यो, यति धेरै यो डाइट पुगाउनै नसक्ने औरै गाह्रो हुने गाइस। घरको नेचुरल खानाले पुगाउन सघाउनु सक्नु त बाहिरी खानाले त छोइ नसक्नु छ गाइस। हरेक कुरा लास्ट महँगो गाह्रो छ। जिम गरेर ज्यान बनाउनु पनि धेरै गाह्रो हुँदैछ भन्ने कुरा भोग्दैछु मैले गाइस। ल औरै गाह्रो हुने लास्टै खर्च हुने, मसँग पैसै बच्दैन, तर मसँग पैसै हुँदैन के, पुरै जिमले खाइरहेको मेरो पैसा, मतलब मेरै शरीरले खाइरहेको भन्न खोजेको चाहिँ त्यति भइरहेको अहिले हालत मेरो। के भन्ने हो र गाइस, गाह्रो छ यार, धेरै गाह्रो छ। जिम गरेर बडी बनाउने सोच आएर कपडा सपडा चेन्ज गरेर पनि नास्ता सास्ता खाएर चाहिँ बसिसकेको। अनि आज चाहिँ भयङ्करै आगोलाई हजुरहरूले भ्लगमा हेर्नुभयो होला कि बिहान भ्लग स्टार्ट गरेको थिएँ। अनि बर्खातिर जाने बेलामा यस्तो द्वन्द्व देखियो कि त्यो क्याप्चर गरेर मैले यो भ्लगमा राखिदिन्छु गाइज। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। I hope हजुरहरूलाई पक्कै पनि आजको भ्लग मन पऱ्यो होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ भन्दै फेरि भेट्नेछु भोलिको नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि टेक केयर, बाई, लभ you Nepal है त।